धनुषाक मिथिला बिहारी नगरपालिका अगिला आर्थिक वर्ष 2082-83 क लेल कुल 44,82,07,883 रुपैया अनुमानित बजेट प्रस्तुत कयलक अछि। मिथिला बिहारी नगरपालिकाक 11 नगरसभा एक विशेष समारोह के बीच सम्पन्न भेल अछि। कार्यक्रम में नगर प्रमुख राजेंद्र प्रसाद यादव के अध्यक्षता रहल छल। नगर प्रमुख राजेंद्र यादव अगिला वर्ष के नीति तथा कार्यक्रम प्रस्तुत कयने छल। उपमेयर शोभा देवी शाह आर्थिक ऐन वाचन कयने छल। नगरपालिका सँ प्रस्तुत कयने बजेट में विशेष क कृषि, शिक्षा आ स्वास्थ्य क्षेत्र के प्राथमिकता देने अछि। किसान के प्राविधिक सहायता, अनुदान, सिंचाई सुविधा आ उत्पादनमुखी कार्यक्रम संचालन करबाक जनौलक अछि। शिक्षा क्षेत्र में भौतिक पूर्वाधार विकास, गुणस्तरीय शिक्षा प्रवर्धन तथा छात्रवृत्ति के कार्यक्रम समेटने अछि। स्वास्थ्य सेवा में पहुंच विस्तार समावेश कयल गेल अछि। नगर सभा में प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादव, कार्यपालिका सदस्य सब, वार्ड अध्यक्ष, विभिन्न शाखा के कर्मचारी, पत्रकार, समाजसेवी तथा राजनीतिक दल के प्रतिनिधि सभक उल्लेखनीय उपस्थिति रहल छल। नगर प्रमुख यादव बजेट मार्फत स्थानीय स्तर में पूर्वाधार विकास, रोजगारी सृजना, स्वच्छता तथा सूचना प्राविधिक प्रवर्धन में समेत जोड़ देबाक बतौलनि अछि। कार्यक्रम सँ नगरवासी में अगिला विकासक योजना प्रति आशा जागल अछि।
अगाडि बढाइनेछ। आँखा उपचार केन्द्रलाई अझै प्रभावकारी ढंगले स्तरोन्नति गरी आँखा उपचारको कामकाजमा विशेष ध्यान दिनेछ। हरेक स्वास्थ्य चौकीमा सीसीटीभी क्यामेरा जडान गरी स्वास्थ्य संस्थाको मोनिटरिङ गर्नेछ। बाल मृत्युदर तथा मातृ मृत्युदर घटाउन महिला स्वयंसेविकाहरू तथा नगर स्वास्थ्य कार्यकर्ताहरूको परिचालन अभिवृद्धि गर्नेछ। युवा युवतीहरूको लागि यौन तथा HIV AIDS शिक्षा, सरुवा रोगहरूको नियन्त्रणका लागि प्रचार प्रसार लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। सूचना प्रविधि, डिजिटल शासन, पूर्वाधार सुशासन, संस्थागत क्षमता विकास, डिजिटल प्रविधि मार्फत पारदर्शी र प्रभावकारी सेवा उपलब्ध गराउनु। कार्यक्रमहरू सूचना प्रविधिको विकास बिना समृद्धिको परिकल्पना गर्न सक्दैन। सूचना प्रविधि युक्त सेवा, साइबर सुरक्षा बारे तालिम सञ्चालन गर्नुको साथै नागरिक गुनासो व्यवस्थापनका लागि छुट्टै वाट्सएप हेल्पलाइन सेवाको विस्तार गर्नेछ। मिथिला बिहारी नगरपालिकाको समृद्धिका लागि विज्ञान र प्रविधिको क्षेत्रबाट प्राप्त हुन सक्ने लाभ, अवसर र सम्भावनालाई खोजी गरी यस क्षेत्रलाई सङ्ख्यात्मक तथा गुणात्मक विकास गर्नेछ। नगरपालिकाको गतिविधिलाई विद्युतीय सञ्चार र सूचना प्रविधिको माध्यमबाट सार्वजनिक गर्ने नीति अनुरूप कार्यालयको आधिकारिक वेबसाइट तथा स्थानीय सञ्चार माध्यमबाट प्रसारण गर्नेछ। नगरपालिकाद्वारा प्रदान गर्ने सेवा सुविधालाई प्रभावकारी, पारदर्शी एवं जनउत्तरदायी बनाउन सूचना प्रविधियुक्त बुलेटिन, ब्रोसर प्रकाशन, सार्वजनिक सुनवाई, सामाजिक सार्वजनिक परीक्षण, नियमित प्रक्रिया समीक्षा गरी सुशासनको प्रत्याभूति दिनेछ। विद्युतीय शासनको अवधारणा बमोजिम नगरपालिकाको क्रियाकलापलाई पेपरलेस प्रशासन तथा डिजिटल अभिलेख राख्ने कार्यको शुभारम्भ गर्नेछ। सेवा प्रवाहको लागि सफ्टवेयर, एप्स र सूचना प्रविधिमा जोड दिई नगरपालिकामा रहेको सर्भरलाई क्लाउडमा आधारित डाटा व्यवस्थापन सेवाको विस्तार गर्दै सेवा प्रवाहको स्तर अझ बढाउँदै लग्नेछ। सबै वडा कार्यालय, स्वास्थ्य संस्थाहरू, विद्यालयहरू, सार्वजनिक ठाउँ तथा हाट बजारमा सीसीटीभी क्यामेरा जडान तथा फ्री वेबसाइट जोन सेवाको विस्तार गर्नेछ। पालिका नगर नागरिकलाई सेवा र समय सीमाको सहायताका लागि एआई प्रविधिमा आधारित च्याटबट एप्लिकेसनको प्रयोग गरी नगरपालिका प्रत्येक वडा तथा सबै स्वास्थ्य संस्थाहरूमा डिजिटल नागरिक पारापत्रको व्यवस्था मिलाइनेछ। कार्यालयको छिटो तथा छरितो कामकाजको लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगमा विशेष जोड दिई विभिन्न एआई टुल्स प्रयोगमा ल्याइनेछ। पर्यटन तथा आर्थिक विकास।
पर्यटनलाई आर्थिक विकास समृद्धिको आधार बनाउनु कार्यक्रमहरू पर्यटन क्षेत्रलाई अर्थतन्त्रको आधारको रूपमा विकास गर्नेछ। मिथिला बिहारी मन्दिर, परशुराम तलाब, ललिया ठाकुर दुर्गा मन्दिरहरू लगायत अन्य क्षेत्र को खोजी र सोलाई आकर्षक गन्तव्यको रूपमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नेछ। वैज्ञानिक बस्ती विकासमा जोड दिँदै बजार उन्मुख बस्तीहरूको प्राकृतिक स्रोत, ऐतिहासिक, सामाजिक, सांस्कृतिक पहिचान र आर्थिक सामर्थ्यको आधारमा गतिशील सहर निर्माणको राष्ट्रिय रणनीतिलाई अवलम्बन गर्नेछ। जनसङ्ख्या तथा सामाजिक समावेशीकरण, सामाजिक विकास, दलित, जनजाति, महिला, अपाङ्ग र ज्येष्ठ नागरिकको सशक्तिकरणमा जोड दिने कार्यक्रमहरू। खेलकुदको स्तर विकास गर्न नगर क्षेत्रका खेलाडीहरूलाई प्रोत्साहनको लागि नगरपालिकाबाट सम्मान तथा पुरस्कृत गर्नेछ। सबै वडाहरूमा टोल विकास संस्था।